हेलो हेलो, सम्पूर्णमा नमस्कार। सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ हामी चाहिँ पश्चिमको चमेरिगुफा भन्ने ठाउँमा चाहिँ घुम्नका लागि चाहिँ लागिसकेका छौँ। त्यहाँ जानका लागि चाहिँ हामी सबैभन्दा पहिला चाहिँ यहाँ हामी तालबाट चाहिँ सुरु भइसकेको छ हाम्रो यात्रा। त्यहाँ जानुभन्दा अगाडि चाहिँ हामीले यो भिडियो चाहिँ आफ्नो मेमोरीको लागि भनेर चाहिँ भिडियो बनाउँदैछौँ। त्यहाँ जान लागि हामी दुईजना नरेन्द्र रिठाल र म महादेव धमला चाहिँ यहाँ हाम्रो बरातल 5 बड्डीचौरबाट चाहिँ हिँडिसकेका छौँ। कृपया त्यहाँ जानु अगाडि चाहिँ हामी के भन्छौँ भने चाहिँ त्यहाँ जानको लागि के कस्तो बाटोको अवस्था र त्यहाँको ठाउँको अवस्था र त्यहाँ के कस्ता ठाउँहरू छन् र भनेर चाहिँ यो भिडियोहरू तपाईँलाई देखाउनेछौँ।
पुरा भिडियो हेरिदिनु होला।
हाम्रो यात्रा चाहिँ 3 दिनको छ।
ल दाइ, हाम्रो दुईजनाको टिकट काटिदिनु न, मिलाएर एकदम काटिदिनु। अब हामी चाहिँ उता विद्यापुर जाँदैछौँ, विद्यापुरसम्मको टिकट दुईजना काटिदिनु है त।
सामान खै हजुरको आन्टी?
ल ओके गाइज, अब हाम्रो टिकट पनि रेडी भइसकेको छ। साथी देखा त एकछिन टिकट।
मलाई पनि देखा, मैले पनि टिकट नै भयो नि है।
ल गाइज ओके, अब चाहिँ हामी यहाँबाट चाहिँ अब हिँडिसकेको छौँ, गाडीमा बसिसक्यौँ।
सो गाइस, हामी चाहिँ हिँडिसकेको छौँ बडीचौरबाट।
अब यो चाहिँ हाम्रो बड्डीचौरको बजारबाट सुरु हो भिडियो चाहिँ। अब हामी चाहिँ गाडीमा बसिसकेको अवस्था हो गाइज। अब चाहिँ हामी नन स्टप चाहिँ उतैसम्म जाँदाखेरि बिचबिचमा चाहिँ तपाईँहरूलाई चाहिँ एकदम राम्रा राम्रा ठाउँहरू चाहिँ तपाईँहरूलाई देखाउनेछौँ है। अब चाहिँ हामी गाडीमा बसिसकेको अवस्था गाइस। अब एकदम नन स्टप हाम्रो यात्रा शुभ रहोस्, जय। हेलो गाइस, हामी चाहिँ यहाँ खारखोलाभन्दा यता आइसकेका छौँ, जहाँ कि साथीलाई चाहिँ एकछिन यसो नदेखाउँ भनेर चाहिँ हामी बिचमा गाडीमै अब भिडियो गर्न गइरहेका छौँ। हेर्नुहोस् एकदम रमाइलो भइरहेछ यात्रा चाहिँ, सोच्यो भन्दा नि बब्बाल रमाइलो भइरहेछ। गाडीमा पनि त्यस्तै साउन्ड बजिरहेछ गाइस। ल फाइनली गाइस, हामी चाहिँ यहाँ बाबेचौरको बजारमा पुगिसकेका छौँ, जहाँ कि यहाँ आज चाहिँ कृषि मेला पनि लाग्दो रहेछ, के हाट बजार लाग्दो रहेछ। गाइस अब हामी चाहिँ यहाँ बजारमा पुगिसकेका छौँ।
गाइस, हामी चाहिँ यहाँ पुगिसकेका छौँ।
अब एकछिनमा हामी यहाँ घुमेर चाहिँ उता विद्यापुर जानेछौँ र अहिले चाहिँ हामी यहाँ बाबियाचौरको बजारमा छौँ। बाबियाचौरको
हाम्रो चाहिँ बहिनी भेटेछन् होइन, यहाँ हामी चाहिँ हाट बजारमा आएको, ट्याक्कै बहिनी भेटेछन्। बहिनी के कस्तो लाग्छ यहाँको हाट बजार? रमाइलो लाग्छ नि?
ल हेलो गाइस, अब चाहिँ हामी यहाँ पुगेर पनि साथी हामीलाई लिन आइसकेका छन्। हामी चाहिँ विद्यापुरको बजारमा झऱ्यौँ र त्यहाँ चाहिँ साथी आए, लग्न आएर चाहिँ हामी अब साथीको घर जाँदैछौँ। साथी एकदम राम्रो छ नि होइन, ठाउँ चाहिँ राम्रो रहेछ, हामीले पनि मन पऱ्यो एकदम होइन। तिमी सही ठाउँमा बसेको रहेछ। अब चाहिँ यहाँ अब तिम्रो गाउँतिर जानुपर्छ, गाउँतिर के कस्तो छ हेर्नुपर्छ है। अब नरेन्द्र पनि ठिक छ होइन नरेन्द्र, अब यस्तै छ हेर। अब हामी चाहिँ अब यहाँ पुगिसक्यौँ, अब ठिकै छ, जाऊँ साथीको घरमा के कस्तो हुन्छ अनि त्यहीँ गएर चाहिँ यताउति हेरौँला। अब हाम्रो दिनेशले चाहिँ अब कृषि पनि गरे होलान्, कृषि अब खेतहरू पनि हेर्नु पऱ्यो। आमामामा कति राम्रो रहेछ है दिनेश। अब यहाँ चाहिँ अब एकदम कृषि कर्म चाहिँ दह्रो तरिकाले गर्नुपर्छ। अनि यो खेतहरूमाथि चाहिँ अब सिँचाइ पनि त्यस्तै रहेछ।
अनि हरेक कुरा चाहिँ मिलेको होइन, घाम पनि टन्नै लाग्ने रहेछ। अब चाहिँ यसलाई चाहिँ हामीले अब पढेर चाहिँ अब जागिर भन्दा पनि अब उद्यमी बन्नुपर्छ, उद्यमी चाहिँ गर्नुपर्छ। हेर न कति दामी छ। अब यसलाई चाहिँ केराघारी पनि टन्नै रहेछ, यसलाई चाहिँ व्यवस्थित तरिकाले गर्नु पर्यो। आज केरा पनि खुवाइ हुन्छ होला जहाँ लाग्छ मलाई, यति राम्रो केरा रहेछ, अब घरमा पनि होला। फाइनल गाइस, अब चाहिँ हामी घरमा पुगिसक्यौँ।
फाइनली हामी मितुको घरमा पुग्यो।
एकदम
बिचमा रमाइलो भयो यात्रा भनौँ।
ल एकदम हामी चाहिँ अब 3 घन्टापछि चाहिँ साथीको घर पुग्यो। साथीको घर पुगेर पनि हामीले हकसक गरेर पनि अब एकदम हुन्छ नि आफ्ना कुराहरू पनि यताउति भइसकेका छौँ। ब्यागस्याग पनि राख्यौँ। अब एकछिनमा चाहिँ अब काम के छ भन्दाखेरि पानी ल्याउनु पर्ने रहेछ साथीकोमा। पानी ल्याउनलाई हामी चाहिँ 3 जना गइसकेका छौँ। अब जर्किन चाहिँ 2टा छन्, हामी पानी ल्याउन चाहिँ 3 जना आएका छौँ।
खुसी लागेको छ, गाउँको याद आयो होइन। गाउँमा नभए पनि साथीको घर आउँदा पनि एकदम घरको याद आइरहेछ। म पनि पहिला यस्तै पानी भरेर चाहिँ मेरो काम नै त्यही हुन्थ्यो, बिहान बेलुका पानी भर्ने काम हुन्थ्यो। आज ठ्याक्कै बाल्यकालको याद आइरहेछ। पानी भर्यो अनि त्यसपछि ठ्याक्कै पानी सानी भरेर खेल्न जाने काम हुन्थ्यो मेरो, त्यही आज ठ्याक्कै याद आइरहेछ गाइस। हजुर हजुर।
बरु हामीले मगर लिएन, बरु हेर्दा ठिकै हुन्छ।
कि बाहुनै हाम्रो त केही हुन्न।
यिनीहरूले मगर बिहार नि त केही हुने हुँदैन।
हाम्रो केही फरक पर्छ।
हाम्रो त केही हुन्न, हाम्रो चल्छ मगर।
नै म चाहिँ मैले यस्तो के अब छोराछोरी राम्रा लागि पनि मैले इन्ट्रेस्ट गर्नै पर्ने भयो कि।
तपाईँ बामना छोराछोरी कम राम्रा हुन न
बाहुनको नाक लामा।
मगन जसले पनि नाक लामो भनेर चाहिँ यहाँ हेर्न लाग्यो। त्यही भएर चाहिँ अब कि मगर कि छेत्री बिहे गर्नुपर्ने भयो। अब कुन गर्दा ठिक होला अब तपाईँ भनिदिनु पऱ्यो अलिकति।
नखर्ने भए मगरी छोरी लियो भयो, छेत्री छोरी लियो भयो,
मै मगर म छेत्री हुनु पऱ्यो, बाहुन नहुनु पऱ्यो फेरि बिहा गरेपछि
हामी छेत्री
कि खस्दै नखस्ने केही हुन्छ कि हामीले?
अहिले कि तिमीले बाहुनी ल्याए पनि छेत्री हुने होइन?
छेत्री हुने भयो।
छेत्री हुने भए।
हुने भयो।
ए अँ त्यो भने
बाम्नी ल्यायो भने छेत्री हुने भयो।
तर
यिनले बाम्नी ल्याए पनि छेत्री हुने भयो कि? तिमी मजा रहेछ त। हामी पो
तैँले छेत्री भएर त्यो छेत्री हुने यसो, त्यो छेत्री भएर छेत्री हुने यस्तो।
मैले अनि छेत्री हुने होइन, अलिकति मेरो समस्या रहेछ, ठिकै छ।
छेत्री होइन, खत्री।
खट्दै ए
खत्री ऊ राधिका केसी।
खर्ती छेत्री कहाँ खर्ती केसी हुने भयो।
केसी नि।
सोचेभन्दा पनि बढी रमाइलो भयो चाहिँ। अब बिएससी भन्ने कुरो अब पछिको कुरा हो, पछि सोचौँला। अहिले जे जस्तो भए पनि एउटा रमाइलो भयो, तपाईँसँग यो बोल्न पाइयो, खुसी लाग्यो, भेट भयो, मिठो खाना पनि बनाउनु भयो, ठिकै छ।
फेरि त म एकदम स्पेसल पुजारी पनि भयो।
अब धेरै धेरै तपाईँलाई धन्यवाद छ हामीलाई मिठो खाना खुवाउनु भएकोमा। अब आजको भिडियो चाहिँ यति नै हुन्छ। अब चाहिँ हामी करिब रातिको 10 बजिसकेको छ। अब चाहिँ हामीले सुत्नुपर्ने हुन्छ। भोलि बिहान चाहिँ हाम्रो चमेरिगुफा भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ जानको लागि अहिले चाहिँ हामी छिट्टै नै सुतिहाल्नेछौँ भन्दै अब भिडियो चाहिँ यति नै हुन्छ।
अब कहीँ जस्तै कहीँ भेटिहाल्ने।
Thank you so much guys, हेरिदिनु भएकोमा राम्रो लागेमा सेयर सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much, love you.